It's like I can't walk on the ceiling. Oh yeah, got me dreaming.
1, 2, 3.
Funky.
My darling, I love you, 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 I love you.
What's going on everybody out there? This is STK and welcome to the vlog. हिजो मैले भ्लग गर्न पाइनँ है, हिजो त्यस्तो त्यस्तो भयो क्या, झ्याउ पनि लाग्यो। साँझखेर चाहिँ यसो डुल्न जाऊँ भनेर सोचिरहेको थिएँ, अनि घरबाट एकदम गाली गरेँ, त्यही भएर गएन। अनि आज चाहिँ त्यस्तो खास केही कन्टेन्ट केही पनि पाएन। अनि आज यसो मेरो गिटारहरू छ होइन, मेरो गिटारहरू चाहिँ कति दिनदेखि त्यत्तिकै धुलो लाएर बसिरहेको क्या, त्यत्तिकै मैले छोएको पनि छैन। आज हेर्छु गिटार सिटार, अनि यसो बिग्रेको थियो, के के भएर चाहिँ अझै हेर्नु पऱ्यो, त्यही भएर आज त्यति गर्छु। अनि आज मौसम पनि एकदम अच्छा छ है। सायद आज बिहान यस्तो हावा चलेको थियो कि जस्तो लाग्यो मलाई चाहिँ, अब थाहा छैन, अब त्यही पनि हुन त सधैँ म ढिलो नै उठ्छु त्यही पनि। अनि आज मौसम पनि क्या अच्छा छ है, क्या घामहरू लागिरहेछ दिनभरि। कपडा पनि, कपडा भन्दा पनि अब बिस्तारै तन्ना सन्नाहरू मैले धोएर चाहिँ मेरो काम आज काम भनेको यही हो मेरो, अरू केही पनि काम छैन मेरो। त्यही बिहान उठ्यो, मोबाइल चलायो, इन्स्टाग्राम फेसबुक चलायो, युट्युब हेऱ्यो, त्यही हो। अनि आज मैले मेरो क्यामेराको कमाल पनि देखाउँछु है, यसले कतिसम्म जुम गर्न सक्छ भनेर। सो खै मेरो क्यामेराको कमाल चाहिँ एज you can C है, कतिसम्म जुम गर्न सक्छ यसले भनेर है। उतातिर जुम गरेर हेरौँ है। यहाँबाट उहाँको घरको मान्छेलाई पनि देखिन्छ, लास्टै जुम हुन्छ कि यो त बवाल छ क्यामेरा है, एज you can C. त्यत्रो टाढा भएको घरलाई पनि नजिकै देखाइदिइरहेको क्या। क्यामेराको जुम चाहिँ अति नै खतरा छ। मैले आज फोनबाट सुट गरेन, क्यामेराबाट सुट गरेँ। अब चाहिँ क्यामेराबाटै सुट गर्छु, मैले फोनबाट सुट गर्दिनँ। एन्ड अझ एउटा कुरा, मेरो घरदेखि चाहिँ पहाडहरू खतरा देखिन्छ। अझ पानी परेर अनि पानी बिदो हुन्छ नि, पानी बिदो भइसकेपछि यस्तो बवाल सिन देखिन्छ है। ड्रोन भएको भए त देखाउँथ्यो होला, तर ड्रोन छैन मसँग। त्यही पनि दाइहरूसँग त छ ड्रोन, बट दाइहरूलाई कुनै दिन भनेर चाहिँ मैले त्यो भिडियो सुट चाहिँ गर्छु कुनै दिन, एन्ड त्यतिखेर हेर्छु। सो मैले यहाँबाट जुम गरेर देखाउँछु है, अति नै बवाल देखिन्छ क्या। आज आकाश पनि अति खतरा देखियो अति। मेरो चाहिँ फेसमा चाहिँ नजानु होला, अनि मेरो फेसमा चाहिँ नजानु होला है। मेरो बाल चाहिँ एकदमै लामो भयो, काट्न पनि होइन, सलनहरू त खुल्यो होला, बट अब यस्तो कोरोनाको टाइम छ अनि आफूलाई पनि जान रिस्की कुरा हो, त्यही भएर बरु बढोस् न त, बढ्ने कुरा हो, जति बढ्छ बढ्छ। सो हेरौँ है त पहाडहरू जुम गरेर कतिसम्म जुम हुन्छ। सो मैले चाहिँ ल यो पहाडमा चाहिँ जुम गरेर देखाउँछु है कतिसम्म पुग्दो रहेछ। सो उहीँसम्म त भेट्दैन, त्यो स्योर हो होइन, कहाँ उहाँसम्म भेट्नु, त्यो त कति किलोमिटर टाढा छ। अनि त्यही पनि म जुम गरेर देखाउँछु है। आज भ्यू पनि खतरा देखिरहेको क्या, होइन आकाश निलो निलो, सेतो बादल, अति बवाल के, अति नै खतरा। ओके गाइस, गिटार चाहिँ मेरो यही है, लास्ट फोहोर भयो, कति महिना दिन भयो क्या यो मैले छोएको पनि छैन, खोलेको पनि छैन। आज हेरौँ त खोलेर के के कसो कस्तो कस्तो भयो। यही हो मेरो गिटारको हालत, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। मेरो गिटारको हालत यस्तो भयो। क्यामेरामा त अलि फोहोर देखेन, तर फोहोर चाहिँ अति नै छ कि, यस्तो धुलो जमेछ। बालहरू अब के भन्छ के भन्छ त्यसलाई, छिप्किली माउसुली के भन्छ, त्यसले पनि यहाँ टट्टी गरिदियो। सबै सफा गर्नुपर्छ यो कपडाले। सो यो चाहिँ मन्त्रको है, अनि यो चाहिँ फिन्डर हो, इलेक्ट्रिक गिटार, अनि यो चाहिँ अकुस्टिक, अनि यहाँ मेरो प्रोसेसर भइहाल्यो, अनि वायरहरू। अनि बाई the way यो चाहिँ के भन्छ यसलाई, पाइप भन्छ, के के पाइप होइन, यसलाई चाहिँ इग्नोर गरौँ नि। यहाँ बोरा सोरा के के छ। गिटार चाहिँ यही हो है, यतातिर यिनीहरू चाहिँ इग्नोर गर्नु होला। यो ट्याङ्की स्याङ्की के के छ, पानीको ट्याङ्की 1000 लिटरको पानी, हजार सरी ए कति लिटरको यार, हेर्छु है पहिला कति लिटरको, ए सरी 1000 लिटरकै रहेछ, म त 10,000 लिटर भन्नु लागिरहेको थिएँ। अनि यो चाहिँ मेरो गिटार अति नै फोहोर भयो है, अति नै। पहिला अकुस्टिक हेर भने अकुस्टिक पनि मेरो त्यो ट्युनिङ कीहरू सब भाँचेर के के गरेँ, लकडाउन भएर चेन्ज गर्नु जानु भएको छैन क्या। यो चाहिँ मन्त्रको गिटार है, यो त यस्तो भयो, यो स्ट्रिङहरू सब अलि नजिक ल्याए यो यस्तो भयो पुरै, यो स्ट्रिङ सब निक्लेछ, यहाँको ट्युनिङ नै छैन, पुरा औँला छिल्छ यहाँबाटै, पुरा औँला चाहिँ यस्तो धुलो भएर बसिरहेको गिटार। गिटार चाहिँ अच्छा छ है, मन्त्र चाहिँ अति नेपालमा अब कम बजेटमा यति गिटार त बहुत अच्छा हो क्या। अगस्टमा ट्युनिङ पनि बिग्रियो क्या, बिग्रेछ, अनि ट्युनिङहरू सब अच्छा है। मन्त्रमा चाहिँ यो गिटार त अति खतरा क्या। अनि के छ आज यो गिटारहरू पोस्ट पास गरेर राख्नु पऱ्यो नि त, गिटारहरू थुप्रै भएको थियो क्या होइन, गिटारहरू नसकेको कति बजाएको पनि छैन है गिटार, मैले तिम्रो प्र्याक्टिसहरू पनि गरेँ होइन। के के छ है यता के रहेनछ, एउटा यो ज्याक रहेछ अनि के पो अरू केही छैन, सब कता कता हराउँछ हराउँछ कि सामानहरू सब सफा गरेर राख्ने आज। अनि यो चाहिँ मेरो फिन्डर है, मेरो इलेक्ट्रिक गिटार, त्यस्तो महँगो त होइन त्यस्तै, तर प्राइस चाहिँ नभन्नु मलाई अलि। अब कतिपयले गिटारिस्टहरूले हेरिदिनुहुन्छ नि त, अब सबैलाई थाहा नै छ गिटारको प्राइस कति कति छ भनेर होइन अब नेपालमा। यो चाहिँ मेरो फिन्डर है, अच्छा साउन्ड पनि ए साउन्ड सरी सुँगेर साउन्डले मैले फेरि यसको बास्ना पनि अच्छा आउँछ क्या है, बास्ना पनि मजा आउँछ क्या यसको। यसको यहाँको पनि निक्लेछ, यहाँको पनि निक्लेछ, सब एकचोटि सब सर्भिस गराउनु छ है। यसको पनि एउटा स्टिक मात्रै चुटेछ, अरू त सब अच्छा, अरू त सब ठिक छ। मेरो गिटारको चाहिँ अहिले सिनेमेटिक पनि देखाउँछु है कस्तो छ भनेर। सो त्यही नै हो मेरो गिटार। अनि यसमा चाहिँ अरू के के छ सब क्लिन बनाएर राख्ने क्या आज। एउटा यो ज्याक छ, अनि यसको यो चार्जर जस्तो भनौँ न, यसलाई पावर सप्लाई गर्ने यो प्रोसेसरलाई एउटा यो ज्याक छ। अनि गिटारको मेन कुरा आयो कि यो प्रोसेसर, कम बजेटमा यो प्रोसेसर त बहुत अच्छा है, तर यसको पनि अहिले ज्यामबक्स 2 आएको छ होइन, यो त ज्यामबक्स 1 हो, यसको 2 पनि आएको छ, 3 पनि आएको छ, 3 पनि अति खतरा छ। 2मा फेरि यसमा चाहिँ लुप गर्न मिल्दैन, 2मा चाहिँ लुप पनि गर्न मिल्छ, अति नै खतरा छ होइन। यसमा सब के रिदमहरू छ होइन, मतलब एउटा बिगिनर्सलाई चाहिने कुरा सबै छ क्या यसमा चाहिँ। यसमा चाहिँ एउटा चाहिँ त्यो के भन्छ त्यसलाई चार्जिङ भन्ने, एलिमिटर के के भन्ने होइन त्यो छ, अनि एउटा इनपुट अनि आउटपुट मात्रै, अरू केही पनि छैन। अरू त अब 15,000मा यो होइन बेस्ट हो कि यो त अति। अनि फेरि एउटा GX1 हो कि G1X1 हो, यस्तै यस्तै के समथिङ आउँछ होइन, बोसकै होला त्यो GX1 यस्तै यस्तै समथिङ के आउँछ, त्यो पनि 10,000मा चाहिँ अति खतरा छ। अरू त केही पनि छैन, यी स्टिकहरू यत्तिकै हावातालमा त्यत्तिकै फाल्ने हो। म चाहिँ धेरै जस्तो होइन अब के भन्छ एक्सेलको स्टिकहरू युज गरिरहेको हुन्छ है, केही पनि छैन तर युज गर्छु भन्ने मात्रै हो। अब सब यस्तो यस्तो भएर बसेको छ। यही नै हो मेरो गिटार। अब पोस्ट पास गर्छु अनि एकछिनपछि भेट्छु।
Feelings. It's like I can't walk on the ceiling. Oh yeah, got me dreaming, dreaming in colors I never dreaming. Oh yeah. I let you in deeper than I let anyone else before. Fell in love with my broken pieces, took them all and made them yours. Didn't know what my heart be needed. Skipping out, no, I can't keep score. When I lose my breath, boy, you got me breathing. Oh, every little thing you do, every time you hold me, take me.
Okay, हामीले गिटार पनि सफा गरेर भइसक्यो। धेरै महिनापछि गिटार छोएको क्या फेरि, त्यही पनि के के भयो गिटार एकचोटि लकडाउन खोलेपछि एकचोटि सर्भिस गराउनुपर्छ, अनि बल्ल गिटार बजाउनु लायकको हुन्छ, बजाउनु लायक पनि छैन भनौँ न, त्यस्तो रहेको। आज चाहिँ अब के गर्ने भन्दाखेरि हो त्यता त्यता के के भयो है, अब क्यामेराको जुम खतरा खाएर जुम गरी गरी तिनीहरूतिर देखाउँछु। यतातिर चाहिँ खोला छ होइन, अनि हामी अस्ति भिडियो सुट गरेको चाहिँ अलि उतातिर हो। एन्ड अब त हिँड्न पनि लास्ट डर भयो क्या, नजिक नजिक कोरोनाहरू एकदम एकदम फैलिरहेको क्या कोरोना चाहिँ। सो गाउँघरमा बसेर त्यति डर त हुन्न, त्यही पनि म होइन भनेर चाहिँ घरै गरेको। एन्ड अहिले आँपहरू पनि हरियो फले है, आँपहरू यता छ भइदिएखेरि आँपहरू हरियो फलिरहेको क्या। अब चाहिँ पाक्यो भने चाहिँ बवाल अब।
हाम्रो घर पनि छ है, बाख्रा चरिरहेको मजा छुट्टै छ। यतापट्टि। सो ओके, अब चाहिँ मैले जुम गरी गरी अब यता यता के के छ है, यता यो साइडमा के के छ पुरा अच्चा क्या। तर हाम्रो गाउँ चाहिँ है, अब हुन त सबैलाई आफ्नो गाउँ राम्रै लाग्छ, त्यही पनि मलाई नि मेरो गाउँ त्यस्तै प्यारो लाग्छ। अनि यहाँ चाहिँ हरियो मकैहरू अहिले एकदमै भइरहेको क्या, मकैहरू हरियो मान्छेहरूले रोपेछन् कि छरेछन् के भन्छ त्यसलाई। अब यतातिर हरियो जङ्गल छ, पहाड पनि हरियो देखिन्छ क्या। त्यहाँ चाहिँ फार्म पनि छ एउटा है, कता गयो, त्यहाँ मेरो औँला चाहिँ पुरै ब्लर भइरहेको रहेछ। त्यहाँ फार्म पनि छ। अस्ति हामीले भिडियो सुट गरेको चाहिँ हो यहाँ, जुन त्यो थियो नि त्यो मोटो भ्लग टाइपको के, मोटो भ्लगै भन्नु पर्ला त्यसलाई। अब मोटो भ्लग टाइपको त्यहाँ चाहिँ सुट गरेको। अनि त्यसपछिको अनि हामी बुद्ध भवनको मावली गएको थियौँ नि, त्यो चाहिँ ऊ त्यहाँनिर सुट गरेको थियो, हो यहाँनिर सुट गरेको त्यो चाहिँ। यहाँ चाहिँ कटेज पनि खुलेको छ। अनि यहाँ चाहिँ फार्म माछा पालन पनि के के गर्छन् यहाँ चाहिँ, खेतहरू पनि असमय नै। त्यहाँनिर चाहिँ खोला छ हो त्यहाँनिर, त्यहाँबाट चाहिँ उतापट्टि अब गाउँहरू छ। सो त्यही नै हो। ओके, अब चाहिँ भ्लग इन गर्नु पर्ला जस्तो लाग्यो। केही कन्टेन्टै छैन कि अब घर बसेपछि के कन्टेन्ट हुन्छ र। त्यही पनि लकडाउन खुलेपछि चाहिँ खतरा खतरा भ्लगहरू आउँछ। सो यदि तपाईँहरूलाई मेरो भ्लगहरू मन परेछ भने सो प्लिज सब्सक्राइब गरिदिनु होला च्यानल। यदि मन परेन भने नगर्दा पनि हुन्छ, फेरि गर्नैपर्छ भन्ने पनि छैन है, मनपर्छ भने मात्रै गरिदिनु। आउँदो दिनहरूमा राम्रो राम्रो कन्टेन्टहरू ल्याउँछ जस्तो लाग्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला है। अनि त्यही नै हो, कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु। यदि तपाईँहरूले मलाई इन्स्टाग्राममा अनि ट्विटरमा फेसबुकमा फलो गर्नुभएको छैन भने यहाँ स्क्रिनमा आइडी सो गरिरहेको छ, सो फलो गर्न सक्नुहुन्छ। अरू के नै छ र, भन्नु त्यति नै हो। अनि लकडाउन खोलेपछि चाहिँ अति खतरा खतरा भ्लग